बिचरी भुन्टीलाई विभिन्न खालको आरोप र प्रत्यारोप लगाउँदै भुन्टीलाई विभिन्न खालका झुट्टा भिडियोहरू बनाएर देखाएर भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन खोजेका थिए। भूपेन्द्रको त कान भरिसकेका रहेछन्। भूपेन्द्रले भुन्टीलाई हेर्नसम्म पनि चाहेनन्। वास्तविकता के थियो भन्ने कुरा भूपेन्द्रले बुझ्नै चाहेनन्। आखिर भूपेन्द्र किन यति धेरै घमण्ड र यति धेरै निष्ठुरी बनिरहेका छन्? मरिसकेको मर्न आँटेको मान्छेलाई भुन्टीले स्याहार सुसार गरेर यो ठाउँसम्म ल्याइ पुर्याइन्, तर भुन्टीमाथि नै आक्रोश पोख्ने कस्ता खालका रहेछन् भूपेन्द्र। हुन त उसले जे जे सुने ती सबै कुरालाई विश्वास गर्नुभन्दा पनि आफ्नी श्रीमती कस्ती खालकी छिन् भन्ने कुरामा विश्वास गर्नुपर्थ्यो। तर उसले आफ्नै भाउजूले बोलेका शब्दहरूलाई निकै तोडमोड गरेर सुनेका थिए। त्यही कुरालाई विश्वास गर्नु उसको ठुलो गल्ती थियो। र उता भूमिकाको पनि अब दुर्दशा सुरु भइसकेको छ। ऊमाथि हातपात हुनुका साथसाथै बारम्बार शब्दै पछि झापटका वर्षाहरू हुन थालेका छन्। झापटका वर्षासँगै उसलाई आफ्नै श्रीमानले पनि आमा र बाले, आमा र दिदीले भनेका कुरालाई मान्नु, नत्र भने मैले पनि हात उठाउनु पर्ला भन्ने जस्ता कुराहरूबाट उसको मन निकै दुखेको छ। तर हिजो भुन्टीलाई उसैले गरेका व्यवहारहरू उसले सम्झिन चाहेकी छैनन्। तर हिजो उसले भूमिकाले के के गरेकी थिइन् भुन्टीमाथि र भूपेन्द्र र भुन्टीलाई छुटाउनका लागि केसम्म गरेनन् भन्ने कुरा उनीहरूले बिर्सिए, अर्थात् उसले बिर्सेकी रहेछ क्या हो। अब उसैमाथि परेपछि उसले पनि महसुस गर्नेछ कि मैले गल्ती गरेकै हो त्यो बेला र आज मलाई त्यसैको पाप भोग्नु परिरहेको छ भन्ने पक्कै पनि हुन्छ। र यता सहरमा पनि भुन्टीलाई लगेर डिभोर्स गराउने निकै ठुलो प्लान बनाइसकेका रहेछन्। तर भुन्टीले यथार्थ कुरा वकिलको अगाडि भनिसकेपछि वकिलले यो कुरामा डिभोर्स नहुने भन्दै त्यहाँबाट बाहिर निस्किएर गयो। तर यता भुन्टीलाई भने उनीहरूले टर्चर दिन छोडेनन्। तर भुन्टी भने उनीहरूसँग किन हार्न मान्थिन् र भुन्टीले आफ्नो तरिकाले जवाफ दिइरहेकी थिइन्। तर भुवन गाउँबाट सहर पुगे। सहर पुग्दा आफ्नी बुहारी नदेखेर अरू कसै देख्दाखेरि भुवनको आँखामा निकै ठुलो रिस भने पक्कै पनि थियो। यिनीहरू दुई मिलेर कुनै न कुनै षड्यन्त्र रचेर मेरी बुहारी अर्थात् भुन्टीलाई यो घरबाट निकालेको हुनुपर्छ र यिनीहरूले के के नाटक गर्दा रहेछन् यो कुरा यथार्थ बुझ्नु पर्यो र वास्तविकता थाहा पाउनु पर्यो भन्ने उसलाई लाग्न थाल्छ। र उता भूमिकाले भने आफ्नो घरमा फोन गरेर आफ्नी आमालाई यथार्थ कुरा बताउँदै हुन्छ। तर त्यो सारा कुरा सुन्दा सुन्दै आमाजु दिदीले फोन खोसेर सबै कुरामा नर्मल झैँ व्यवहार गर्छिन्, जसरी भूपेन्द्रका अगाडि उनीहरूले गर्थे र त्यसरी नै व्यवहार गरेर भुन्टीमाथि कुटपिट गर्छन्, भूमिकामाथि कुटपिट गर्छन्। त्यो भूमिकाले भोग्नुपर्ने त्यही नै थियो र विगतमा भुन्टीलाई दिएका दुःखहरू सम्झिँदा भुन्टीलाई थोरै कम भए जस्तो महसुस, भूमिकालाई थोरै कम भए जस्तो महसुस मलाई पनि भइरहेको छ। भुन्टीमाथि गरेका व्यवहारहरू सम्झिँदा र भुन्टीलाई त्यतिखेर निकै दर्दनाक यातनाहरू दिएको सम्झिँदा भूमिकाले त्यस्तै जिन्दगी भोग्नु परेको देख्न पाइयोस्। दादागिरी शैलीमा भुन्टीको बाटो रोक्न आएका जेरी र श्रियामाथि भुन्टी नै परिन् भारी। उनीहरूको चल्यो रुवाबासी। जसोतसो घरमा त उनीहरूलाई छोडेर हिँडेकी थिइन्, तर बाटोमा पनि छेक्न आएपछि यिनीहरूको दादागिरी अति नै भयो भन्ने कुराको प्रमाण दिनका लागि भुन्टीले सडकमै उनीहरूलाई रामधुलाई हानेकी हुन् र उनीहरू बीचमा अब कतिन्जेलसम्मको लागि के के हुने हो त्यो भने टुङ्गो पत्तो छैन। भुन्टीको कुटाइबाट उनीहरू भने निकै गम्भीर घाइते भएका छन्। तर यता केटाले भने भुन्टीलाई बारम्बार सम्झाइरहेको थियो, तर भुन्टी त्यति धेरै कमजोर भइसक्दा पनि भुन्टीलाई रिस उठिसकेपछि उनीहरू जाबो अचार जस्तै भए र भुन्टीका अगाडि उनीहरू केही समयसम्म पनि टिक्न सकेनन्। भुन्टीले यति कुटिन् कि यति कुटिन् कि जुन कुरा उनीहरूले सोचेका सम्म पनि थिएन। बाटोमै रुवाबासी चल्ने गरी कुटेपछि भुन्टी त्यहाँबाट छोडेर बाटो लागिन् र भुन्टीले सधैँ सम्झाइरहेकी थिइन्, मसँग झगडा गर्नु अर्थात् न्यु खोज्नुभन्दा अगाडि आफ्नो आफूलाई हेर, नत्र मसँग पर्दा भोलि तेरो जगल्टाले दुःख पाउला जस्ता कुराहरू भुन्टीले बारम्बार सम्झाइरहेकै थिइन्। तर उनीहरूले कुरा नबुझेर बिचरा भुन्टी भन्ने सोचिरहेका थिए। गाउँकी सोझी भुन्टीले के नै पो गर्न सक्ली र भन्ने सोच बनाउनेहरूलाई भुन्टीले यति कुटिन् यति कुटिन् जुन कुरा अब यिनीहरूले जिन्दगीभरि बिर्सिनेवाला छैनन्। तर त्यहाँ झगडा परिरहेको छ भन्ने कुरा सुन्दा र उता भूपेन्द्र पागल झैँ कोठाभित्रबाट कराइरहँदा।
भुन्टीले ती आवाजहरूलाई सुन्न नपाउँदा भुन्टी निराश भने पक्कै पनि थिइन्, तर जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भयो। बाटो छेकेर भुन्टीलाई कुट्न र धम्काउन पुगेकाहरूलाई भुन्टीले रामधुलाई हानिरहेको देखे भूपेन्द्रका दाजुले देखे र भूपेन्द्रका दाजु पनि गाउँबाट टुक्लुकै त्यहीँ आइपुगेका रहेछन् र उनीहरू बिचमा के भएको भन्ने कुरा यथार्थ खुलाए ती केटाले र वास्तविक सबै कुरा खुलाइसक्दा घरको मान्छेले गर्नुपर्ने यथार्थ कामहरू बाहिरको मान्छेले गरिदिँदा यिनीहरूले उल्टै आरोप लगाउँदै भुन्टीमाथि जाइलागे। त्यस पछाडि मैले त केही गरिनँ, तर भुन्टीजीले एक्लै यिनीहरू दुईजनाको यस्तो हालत बनाइदिनु भयो भनेर भन्छन् ती केटा। र भुवनले आफ्नी श्रीमतीलाई त चिन्छन्, तर त्यो अर्की केटी को हो भन्ने कुरा पत्ता लाउन सक्दैनन्। तर त्यहाँनिर यथार्थ कुरा खुल्छ। म घरमा भएको बेलामा तपाईँकी श्रीमतीले तपाईँको देवरलाई अर्थात् मलाई सौता हाल्नका लागि ल्याएकी केटी हो यो। यिनीहरू दुईजनाको मिलेमतोमा मलाई घरबाट निकालिसकेका छन् र म त्यो घरमा फर्केर जान चाहन्न। म त्यहाँबाट निस्केर बाटोमा हिँड्दै गर्दा आफै ढलेछु र त्यो बेलामा उहाँले मलाई भेटेर हस्पिटल पुर्याउनु भएको रहेछ र उहाँलाई पनि धन्यवाद र तपाईँहरूलाई पनि, र म अब आफ्नो बाटो लाग्छु भन्दै गर्दा भूपेन्द्रका आफ्ना भतिजले भूपेन्द्रलाई डोर्याउँदै त्यहाँ ल्याइ पुर्याउँछन् र सुकुमाया पनि त्यहीँ आउँछिन्। अब जाने पालो मितिनीज्यू तपाईँको होइन, अब यिनीहरूको हो। यिनीहरू यहाँ पुग्छन् सायदै टुङ्गो छैन। यिनीहरू घाइते भएकै अवस्थामा म पुलिस चौकीभित्र छिराउँछु। यिनीहरूलाई यस्तो केस हाल्छु जुन जिन्दगीभरि यिनीहरू बाहिर निस्किन पाउँदैनन् र यहाँनिर यिनीहरूले गर्न खोजेको र तपाईँलाई घरबाट निकालेको यथार्थ प्रुफ र प्रमाणसहित म आइपुगेकी छु, तपाईँ ढुक्क हुनुहोस् भनेपछि भुन्टीलाई निकै ठुलो राहत मिल्छ। भुन्टी चिन्दै नचिनेको केटासँग हिँडिरहेको देखेपछि जेरी र श्रियाले भने निकै ठुलो एक्सन गरेका छन्। आफ्नो घर तहस नहस बनाएर यो केटासँग लठारिँदै हिँडेकी छेस जस्ता वचनहरू लगाउँदै भुन्टीमाथि खनिएका थिए। तर भूपेन्द्र पनि घिस्रिँदै त्यही ठाउँसम्म आइपुगेर भूपेन्द्रले आफ्नी श्रीमती अरू कसैसँग हिँड्दा अचम्म भने मानिरहेका थिए। तर भुन्टीको गल्ती केही थिएन। भुन्टी बिचरा बेहोस भएर ढलेको बेला तिनै व्यक्तिले बचाएका हुन् भन्ने कुरा भूपेन्द्रले थाहा पाए भने अझ ती व्यक्तिलाई सम्मान गर्नेछन्। तर जेरी र श्रियाको कुरा सुनेर भूपेन्द्र पनि कतै बाङ्गिने त होइनन्, तर भूपेन्द्र त्यति नालायक पनि होइनन् कि जुन अब पनि नचेतुन्। जीवनमा जति नै दुःख दिए पनि अब भने भुन्टीलाई दुःख नदिने ठुलो सोच बनाउने भूपेन्द्र अहिले नै भुन्टीलाई संरक्षण गर्न नसक्ने पक्का पनि होलान्। तर कुनै न कुनै दिन आफू ठिक भइसकेपछि भुन्टीलाई सारा खुसी दिन्छु भन्ने मान्छेले ती कुरालाई सहजै स्वीकार्लान् भन्ने म पत्याउन सक्दिनँ, अर्थात् म मान्न सक्दिनँ। तर पनि त्यहाँ जस्तो तसो भइरहेको देख्दा देख्दै पनि अब उसले केही गर्न नसकेपछि त्यहाँ पक्का पनि सुकुमायाको आगमन अर्थात् सुकुमायाको इन्ट्री भने पक्कै हुनेछ। र सुकुमाया त्यहाँ आइसकेपछि यिनीहरूले थाहा पाउनेछन् कि भुन्टीको पावर कति छ भनेर। र भुन्टीले देखाएका पावरहरूमध्ये यो जतिको खतरनाक पावर अरू कुनै पनि हुने छैन। तर ऊ एक्लै पनि उनीहरूमाथि भारी पर्न हुन्थिन् सधैँ। तर आज भने भुन्टी निकै सिकिस्त बिरामी भएर हस्पिटलदेखि बाहिर निस्किँदै गरेकी मान्छे हुन्। आफू आफै सिधा हिँड्नसम्म सक्ने अवस्थामा नभएकी भुन्टीलाई यिनीहरू दुईले त्यत्तिकै बाँकी राख्न भने नराख्लान्। तर पनि भुन्टीमा कति पावर छ भन्ने कुरा यिनीहरूले पहिला पनि चाखिसकेका छन्। भुन्टीले एक्लै दुवैजनालाई घरैभित्र उनीहरूकै घरभित्र रामधुलाई हानेर निकालिसकेकी छिन् भने अब यिनीहरूले के नै पो गर्न सक्छन् होला र भन्ने उनीहरूलाई लाग्न सक्छ। तर यिनीहरू अहिले पनि लागि परिरहेका छन् भूपेन्द्र र भुन्टीको डिभोर्स गराउने र जेरीलाई त्यो घरमा भित्र्याउने र भुन्टीको सौता बनेर बस्न तयार हुने जेरीलाई अब के भूपेन्द्र पाउँछिन् होला त? कसरी पाउनु? भुवनले त्यो कुरा हुन दिनै दिँदैनन्। भुवनकी श्रीमतीको पनि अब जिन्दगी खराब हुन लागिसकेको छ। आफ्नो देवरको घर बिगार्न र भुन्टी जस्तीकी इमान्दार मान्छेलाई त्यो घरबाट निकाल्न र विभिन्न खालका आरोप प्रत्यारोप लगाउन निकै बानी परेकी श्रियाको पनि अब त्यो घरमा त्यति धेरै लामो समयसम्म बस्न पाउने अधिकार छ जस्तो मलाई लाग्दैन। किनकि भुवनले आफ्नी बुहारी अर्थात् भुन्टीलाई निकै नै सपोर्ट र माया गरिरहेका हुन्छन्। सत्यको बाटो कहिले नबिर्सिने र गलतलाई अँगाल्दै नअँगाल्ने भुन्टीमाथि त्यति धेरै अभियोगहरू लाग्दा विश्वास कसरी गर्लान् र?
बल्ल बल्ल आफू हिँड्न र अलिअलि बोल्न सक्ने भएका भूपेन्द्रको पुनः होस गुमेको छ। भूपेन्द्र पागल झैँ बनेका छन्, तर वास्तविक कुरा बुझ्दै नबुझी भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई दोष देखाउन खोज्दैछन्। तर त्यो सब गराउने भने भूपेन्द्रकै आफ्नै भाउजूको कारण हो। भाउजूले लगाएका कुराहरूलाई विश्वास गर्दा भूपेन्द्र आज पागल झैँ बन्न थालेका हुन्। आफूलाई त्यति धेरै माया गर्ने श्रीमतीको साथ गुमाउनु पर्दा भूपेन्द्रले आफ्नो होस गुमाएका भने पक्कै हुन्। तर भुन्टीले आफ्नो श्रीमानलाई कति माया गर्थिन् र परिवारले कुन तरिकाले भुन्टीमाथि हेरिरहेको छ भन्ने कुरा यथार्थ थाहा पाउँदा पाउँदै भूपेन्द्रले आफ्नी श्रीमती गुमाउनु परेको हो। सधैँ भुन्टीलाई अब कहिले दुःख दिनेवाला छैन र सबैभन्दा धेरै खुसी बनाएर राख्छु भन्ने सोचिरहेका थिए। तर भुन्टीलाई त्यो घरबाट एक दिन जसरी पनि यिनीहरूले निकाल्छन् र त्यो नराम्रो भएर निस्किनुभन्दा आफ्नो मर्जीले अर्थात् आफ्नो खुसीले त्यहाँबाट निस्किएर जानु नै सबैभन्दा ठुलो बुद्धिमानी हुन सक्छ भन्ने भुन्टीलाई लागिरहेको थियो। र उता भूपेन्द्रको रेखदेख गर्नका लागि जेरी पनि आइसकेकी थिए र आफ्नै अगाडि सौता बनेर आइसकेकीको अगाडि दिनका झगडा गरेर कसरी जिन्दगी बिताउने भन्ने कुरामा ठुलो समस्यामा परेकी भुन्टीले आफ्नो श्रीमान र श्रीमानका सारा परिवारलाई नै त्यागेर बाटो लागेकी हुन्। तर बाटो लाग्दा भुन्टीमाथि आएका ठुला ठुला समस्याहरूले भने भुन्टीलाई अझै पनि निकै अप्ठ्यारो पर्दै गइरहेको छ। हस्पिटलबाट निको भएर निस्किँदै गरेकी भुन्टी कहाँ जाने के गर्ने भन्ने टुङ्गो पत्तो थिएन। तर जसले उपचार गर्न लगेर गयो उसैलाई सारा कुरा भुन्टीले बताइसकेपछि आफ्नै कोठामा लिएर जाँदै थिए। त्यति नै बेला जेरी र श्रियाले बाटो छेके। तर बाटो छेके पनि उनीहरूसँग लड्न सक्ने हिम्मत राख्ने साथी भुन्टीसँगै थिए र भुन्टीलाई आफ्नो कोठामा लगेर बहिनीसँगै राख्ने प्लान बनाएर हिँडेका ती व्यक्तिको भने अब के हुन्छ होला? तिनीहरूले सोचे जसरी नै भुन्टीलाई फसाएर उनीहरू बीचको सम्बन्धलाई नकारात्मक सोचेर आरोपमाथि आरोप लगाउने त होइनन्, तर त्यो हुन भने सुकुमायाले पक्कै पनि दिँदिनन्, किनकि सुकुमाया यथार्थ बुझेकी र सबैमाथि भारी पर्नेवाला छिन् र त्यो भन्ने कुरा उनीहरूले सोचेका सम्म पनि छैनन्। भुन्टीको पछाडि को छ र भुन्टीलाई अप्ठ्यारो पर्दा कसले साथ दिन्छ भन्ने कुरा उनीहरूले सायदै गेस गर्नसम्म पनि सकेका थिएनन् होला। तर एक्कासी सुकुमायाको आगमन भएपछि उनीहरूको होस उडेको हो। कसरी यस्तो भयो, यो को हो भन्ने कुरा उनीहरूले बुझ्न पाउँदा नपाउँदै भुवन त्यहीँ आइपुगे गाउँबाट र भुन्टीसँग माफी माग्दै आफ्नी श्रीमतीलाई छोडिदिन आग्रह गरे। तर पनि सुकुमायाले भने भुवनकी श्रीमती अर्थात् श्रियालाई यति सजिलै नछोड्ने बताइन् र उता जेरी भनौती त अझ हेरेको हेरै नै भएकी थिए। अब सुकुमायाले कस्तो कदम चाल्छिन् होला त र यिनीहरूलाई कस्तो सजाय दिन्छिन् होला त र भुन्टी र भूपेन्द्रको पुनर्मिलन होला या नहोला त, त्यो भने तल खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। सिकिस्त बिरामी भएकी भुन्टी हस्पिटलबाट निस्किन साथ बाटोमा श्रिया र जेरीले रोके बाटो। तर त्यति नै बेला सुकुमाया गाउँबाट त्यहीँ आइपुगेर सुकुमायाले यसरी बचाइन् कि भुन्टीलाई उनीहरूले पनि सोचेका सम्म थिएन। उनीहरूको होस उड्यो भुन्टीको मितिनी अर्थात् सुकुमायालाई त्यहाँ देखेपछि। सुकुमायाले बोलेका शब्दहरूबाट उनीहरूको होस उड्यो। अब तिमीहरूको अन्तिम दिन आइसक्यो, अब तिमीहरूले मेरी मितिनी भुन्टीमाथि गरेको नराम्रा कामहरूमा तिमीहरूले अब माफी माग्नु पर्ने हुन्छ, नत्र पुलिस चौकीमा छिराउँछु र तिमीहरूले गरेको अन्याय र अत्याचारको अन्त्य गराउनेछु। तिमीहरूले जबसम्म भुन्टीसँग दुश्मनी लिन्छौ तबसम्म तिमीहरूको जिन्दगी छोटो हुँदै जानेछ भनेर भुन्टीको पक्षमा सुकुमायाले बोलेपछि यिनीहरूको होस उड्यो। त्यति नै बेला गाउँबाट भूपेन्द्रका दाजु पनि त्यहीँ टुप्लुकै आइपुग्छन् र त्यहाँ यथार्थ कुरा के भएको हो भन्ने कुरा बुझ्छन् र सारा कुरा आफ्नै बुढी र जेरीको गल्ती देखिसकेपछि आफ्नी श्रीमतीलाई पहिला पनि एकचोटि डिभोर्स दिने अर्थात् छोड्ने निकै ठुलो प्लान बनाइसकेका थिए। र अब भने भुवनले आफ्नी श्रीमतीलाई कतै डिभोर्स त दिनेवाला छैनन्। र उता भूमिका भने बिहे गरेकै दिनबाट समस्यामा पर्न थालिसकेकी छिन्। जस्तो करना उस्तै भर्ना भन्थ्यो त्यस्तै नै भएको छ। आफूले विगतमा गरेका सारा कुराहरू आफैमाथि दोहोरिएर आइसकेपछि आफूले सहन नसक्ने कुराहरू परिवारलाई फोन गरेर सुनाउन थालिसकेकी छिन्। तर यता घरमा भएकी आमाले भने केही समय सहेर बस्नुपर्छ, छोरी मान्छे हो, अर्काको घर गरी खान भनेर गएकी छेस्, यहाँ पनि तैँले धेरै खालका काण्डहरू मचाइसकेकी होस् भने अब त्यहाँ गएर पनि केही समय टिक्न सकिनस् भने गाउँघरका छिमेकीहरूले केसम्म भन्छन्। परिवारले पनि तेरो बिहे गर्न मानिरहेको थिएन, मैले जबरजस्ती गर्न लगाएको हुँ, तर त फर्केर आइस र त्यहाँबाट केही झगडा गरेर निस्किस् भने मेरो हालत के हुन्छ होला र तेरो पनि हालत के हुन्छ होला त्यो आफै बुझ्नु भनिसकेपछि भूमिकाको कहीँ जाने बाटो रहेन। सबैतिरका बाटाहरू बन्द भइसकेपछि भूमिका निकै ठुलो तनावमा परिरहेकी छिन् र सम्झिरहेकी हुन्छे विगतमा भुन्टीलाई मैले गरेका कुराहरू र मैले यतिसम्म गरेको थिएँ कि त्यसको पाप अहिले मलाई कराइरहेको छ। वास्तवमै यो गर्नु गलत थियो, गलतै रहेछ र मैले गलतको साथ दिएँ र आमाकै कुरा सुन्दै गर्दा आज मेरो पनि त्यही हालत भइरहेको छ। तर मैले विगतमा परिवारमा आएकी भाउजू अर्थात् आमा समान भाउजूमाथि यस्तो खालको व्यवहार नगरेको भए र दाजु भाउजूसम्म छुटाउन नखोजेको भए आज मलाई सबै परिवारले कति माया गर्ने थियो होला। तर आमाकै कुरा सुन्दा र आफू पनि गलत हुँदा आज यो अवस्था भोग्नु परेको हो भन्ने कुरामा पछुतो लाग्न थालिसकेको छ। तर पछुतो लागे पनि अस्ट्रेलिया जाने घमण्ड भने अहिलेसम्म गएको छैन। तर त्यो केटा अस्ट्रेलियाबाट आएकै हो भन्ने कुराको प्रमाण अहिलेसम्म केही आएको पनि छैन र भूमिका अस्ट्रेलिया पुग्छिन् या पुग्दिनन् भन्ने कुरा टुङ्गो पत्तो छैन। र अब सहरमा जे भइरहेको छ अर्थात् भुन्टीको जिन्दगीमाथि जे भइरहेको छ त्यसको अन्त्य गराउनका लागि सुकुमाया त्यहाँ पुगेकी हुन् र भूपेन्द्र पनि आफ्नी श्रीमतीको लागि पागल झैँ बनिरहेकी छिन्। र जसोतसो अब भूपेन्द्रलाई र भुन्टीलाई एक गराएर सुकुमाया त्यहाँबाट बाटो लाग्ने तयारीमा भने पक्कै छिन्।
जब सिकिस्त बिरामी भएर ढलेकी भुन्टीलाई हस्पिटलबाट निकालेर ती केटाले आफ्नो कोठातर्फ लाँदै हुन्छन्, त्यति नै बेला बाटो छेक्नका लागि श्रेया र जेरी भने त्यहीँ अगाडि गुन्डाको शैलीमा आइपुग्छन्। तर उनीहरूले अब के के गर्ने हुन् भन्ने कुराको टुङ्गो पत्तो चाहिँ भने छैन। तर पनि भुन्टीले आफूलाई कसरी बचाउनु पर्छ र आफूले गल्ती गरेको छैन भन्ने कुरामा आफू भुन्टी अर्थात् त्यो केटा पनि विश्वास छन् र उनीहरूले जति नै कुरा काटे पनि उनीहरूको अगाडि प्रतिकार गर्न हामी तयार छौँ भन्ने खालको उनीहरूले अभिव्यक्ति दिन तयार भएका छन्। तर पनि उनीहरू अझै भुन्टी र त्यो केटामाथि आरोप लगाउँदै र आफ्नो देवर अर्थात् भूपेन्द्रलाई त्यो अवस्थामा छोडेर जानु र यो केटाको पछि लाग्नको लागि रहेछ, तेरो बाहिरै सबै कुरा चलिरहेको थियो भने मेरो भाइ अर्थात् मेरो देवरलाई डिभोर्स किन दिँदिन सम्मका कुराहरू त्यहाँ हुन्छन्। र भुन्टीले मेरो बाहिर न उहाँसँग मेरो कुनै नराम्रो कुरा छ न केही, उहाँले त मलाई हस्पिटल पुर्याएर ल्याउनु भएको हो, म यो अवस्थामा ढल्दै ढल्दै रहेको रहेछु, त्यो बेला उहाँले उठाएर हस्पिटल पुर्याउनु भएको रहेछ र यति महान मान्छेलाई तपाईँहरू यस्तो खालको आरोप नलगाउनुहोस् भन्दै भुन्टीले बारम्बार सम्झाउन खोज्छिन्। तर सम्झाउँदा लाग्ने मान्छेलाई पो सम्झाउन सकिन्छ त, जो मान्छेलाई लाग्दै लाग्दैन त्यो मान्छेलाई जति नै सम्झाए पनि के अर्थ हुन्छ र। तर यता भूपेन्द्र भने पागल झैँ बनिरहेका छन्। आफ्नो श्रीमतीको लागि बारम्बार कोठाभित्रबाट भुन्टीको नाम लिँदै कराइरहेका छन् र भाउजूले अर्थात् श्रेयाले पहिला नै भूपेन्द्रलाई तेरी श्रीमती अर्थात् भुन्टी यो घर छोडेर अर्कैसँग पहिला गइसकी भनेपछि अझ भूपेन्द्रलाई निकै तनाव हुन थाल्छ र वास्तविकता के हो र कहाँबाट यस्तो भइरहेको छ भन्ने कुरा उनीहरूले बुझेका हुँदैनन्। तर यहाँ जसोतसो भुन्टीलाई फसाउने र भुन्टी र भूपेन्द्रको सम्बन्धलाई सिद्ध्याउने र जेरी नामकी केटीलाई घरमा भित्र्याउने निकै ठुलो प्लान हुन्छ। तर भूपेन्द्रले स्वीकार्न भने मान्नेवाला भने पक्का पनि छैनन्, किनकि भुन्टी भन्दा अरूलाई अब कहिले हेर्दिन भनेर बाचा कसम खाइसकेका भूपेन्द्रले भुन्टीको प्रतीक्षामा पक्का पनि बस्नेछन्। र भुवन पनि गाउँबाट आइसके। गाउँबाट आइसकेका भुवनले सारा कुरा देखे, तर भुन्टीलाई घरमा नदेखेपछि, अर्कै नौलो केटी देखेपछि त्यहाँ पक्का पनि प्रश्न उठ्यो होला, उठ्छ। र उठिसकेपछि उनीहरूबाट आउने जवाफ भनेको भुन्टी अरू कसै केटासँग लट्ठारिँदै हिँडिरहेकी थिइनै भन्ने पक्का आउन सक्छ। तर भूपेन्द्रले त्यो कुरालाई मानिदिँदैनन्। यिनीहरूले जबरजस्ती यो घरबाट भुन्टीलाई कुटेर लखेटेर निकालेका हुन् भन्ने कुरा सारा बताउँछन्। र उता भूमिकाको बिहेकै भोलिपल्टबाट घर झगडा हुन सुरु भइसकेको छ। के अब भूमिकाले घर गरी खान सक्छिन् होला त? विगतमा जसरी आफूले दिएका दुःखहरू भोग्नलाई भुन्टीलाई गाह्रो भएको थियो, त्यसरी नै अब उसले भोग्नु पर्दा उसलाई कस्तो होला? र उसले विगतमा गरेको कर्मको फल प्राप्त हुने बेला यही हो। र अब उसलाई यतिसम्म यातना हुन्छ त्यो सायदै कसैले सोच्नसम्म पनि सक्दैन।